सर्वरस सागरबाट हामी अगाडि बढौँ न, दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न। एकछिन बालिदिनु न, सुरु भएको छ। तरौँ न। दक्षिणपट्टि बटपिपलको झुलामा झुलाउन।
दक्षिणपट्टि बटपिपलको झुलामा झुलाउन।
चार ताली दिँदै रास्यामसँग हाँस खेल गरौँ न।
चार ताली दिँदै रास्यामसँग हाँस खेल गरौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ
न। दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
चार चरण समाएर हे सखी प्रणाम गरौँ न।
चार चरण समाएर हे सखी प्रणाम
गरौँ न। त्यहाँबाट पश्चिमपट्टि हामी लागौँ न।
त्यहाँबाट पश्चिमपट्टि हामी लागौँ न।
फुलबाग नुरबाग हेर्दै हेर्दै अन्न र दुबोको वन। पश्चिमपट्टि फर्केर हेर्दा क्या राम्रो रहेछ झन्।
पश्चिमपट्टि फर्केर हेर्दा क्या राम्रो रहेछ झन्।
सर्वरस सागरबाट हामी अगाडि बढौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ
न। दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
राश्यामाजीको सवारी चल्यो पश्चिमको चौगानमा।
राश्यामाजीको सवारी चल्यो पश्चिमको चौगानमा।
पशु र पन्छीमा सवारी भए गएर हेरौँ न।
पशु र पन्छीमा सवारी भए गएर हेरौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ
न। दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै बटफुल तरौँ न।
बडावन मधुवन लाल चबुतरा उत्तरपट्टि छन्।
बडावन मधुवन उत्तरपट्टि छन्।
खडो कली ताडवन हेर्दा आनन्द हुन्छ मन।
खडो कली ताडवन हेर्दा आनन्द हुन्छ मन।
महावन हेर्दै पोखराजी गई रमिता हेरौँ न।
महावन हेर्दै पोखराजी गई रमिता हेरौँ न।
त्यहाँबाट जमुनाजी प्रगट भइन् दर्शन गरौँ न।
त्यहाँबाट जमुनाजी प्रगट भइन् दर्शन गरौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ न।
सर्वरस सागरबाट हामी अगाडि बढौँ
न। दायाँ बायाँ रमिता हेर्दै भटफुल तरौँ न।
दायाँ बायाँ रमिता हेर्दै भटफुल तरौँ न।
बोलो सतगुरु महाराज की। अब इन्टरभ्यू लिनु पर्यो है त, कुन कुन लेभलमा हुनुहुँदो रहेछ हजुरहरू। हाम्रो पुरुष कतिवटा छन्? पुरुष कतिजना छन्? अब पछाडि फर्केर गन्न थाल्नुभयो, पुरुष कति छन्?
एउटै एउटै हुनुहुन्छ।
एउटै पुरुष? कुन पुरुष? हजुर, 25-26 जना? 25-26 जना पुरुष भएछन्। कहाँको पुरुष? त्यहाँ देखेको पुरुष, देखेको पुरुष। हजुर, हेर अक्षर दुईटा पुरुष, लाखा दुईटा पुरुष, उहाँलाई दुईटा पुरुष भन्नु तपाईँ।
पुरुष र तिनवटा पुरुष, के अरे गीता अनुसार।
तिनटा पुरुष, ए त्यता दुईटा पुरुष, यता तिनटा पुरुष निक्ले। पुरुष सुन्नु, द्वाविमौ पुरुषौ लोके क्षरश्च अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते उत्तम पुरुषस्थो अन्य परमात्मा इति उदाहरित। उत्तम पनि पुरुष हुन् नि त, स्त्री होइन नि त उत्तम। त्यसले गर्दाखेरि क्षर पुरुष, अक्षर पुरुष अनि उत्तम पुरुष। अनि जो उत्तम पुरुषलाई जान्दैन त्यो खत्तम पुरुष। Virat at a glance. हो त बन्द गरिदियो अब त्यतापट्टि ठिक छ। एकै दृष्टिमा यो सृष्टिलाई हेर्दाखेरि कस्तो देखिन्छ त हेर्नुहोस्। वास्तवमा विराट भनेको चाहिँ क्षर पुरुष मात्रै हो। विराट भनेको चाहिँ क्षर पुरुषलाई 14 लोकलाई भनिन्छ। अब तीन त्रिलोक 14 भवन छ मेरो पेटमा, हेर्ने भए हेर लौ भनेर भगवान्ले देखाएको कुरा आउँछ होइन। विराट एउटा विराट स्वरूप भगवान कृष्णले देखाउनु भएको थियो अर्जुनलाई, हो कि होइन? त्यो कुन विराट थियो? 14 लोकको विराट हो त्यो। 14 लोकको विराट रूप भगवान्ले देखाउनु भएको त्यतिखेर। अनि अब विराट आफ्नो आफ्नो दर्जाको हुन्छ। कुवामा बस्ने भ्यागुतको लागि त्यही कुवा नै विराट हो, त्यहाँभन्दा धेरै उसले देखेकै छैन। जसले जति देख्यो, हामीहरूलाई सानामा देखे जति मात्रै संसार होला जस्तो लाग्थ्यो, अरे हेर्दै बुझ्दै जाँदा कत्रो रहेछ रहेछ होइन। त्यो पनि भरे बुझ्दै जाँदा त अब एउटा डस्ट पार्टिकल जस्तो रहेछ। त दृष्टि त्यसरी सृष्टिभित्र बढाउँदै बढाउँदै हामीहरूले जानुपर्छ। र तीन त्रिलोक 14 भवन छ मेरो पेटमा, हेर्ने भए हेर लौ भनेर भगवान्ले देखाउनु भएको। नारायण निदमै देख त सब संसार। सपनामा मन जान्छ अनि मनको विस्तार हेर्नुहोस् त हो। सृष्टि रूपी वृक्षे ऊर्ध्व मूलमद शाख अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो सृष्टि उल्टो छ, हो कि होइन? ओ जरा माथि रहेछन्, हाँगा फलफुल तल सबै झुन्डिराखेको रहेछ। यो सृष्टि उल्टा छ कि छैन? कसरी उल्टा छ? To live is false and to die is the truth. यहाँ बाँच्नु चाहिँ झुठो हो, मर्नु चाहिँ सत्य हो, हो कि होइन? अब सत्यको तयारी गर्नुपर्ने कि झुटोको? भनेपछि मर्न तयारी गर्नुपर्छ कि पर्दैन? मर्न तयारी गर्दै गएर कसैलाई देखेको छ? मर्ने कुरा गरौँ भने अलक्षिणी बोल्छस् भन्छन् पहिले नि, सत्य हो फेरि त्यो चाहिँ। अनि सत्य बोल्ने बित्तिकै झम्टिहाल्छन्, असत्य फेरि सबैले पत्याउँछन् होइन? हामी नै पनि अब होइन, अब सत्यको हो भने चाहिँ मर्न पो तयारी गर्नुपर्छ, झुन्डिन जानु पर्यो भन्ने होइन। फेरि यहाँ अहङ्कारलाई मार्ने, आत्मालाई तार्ने कुरो गरेको होइन। अहङ्कारलाई चाहिँ मार्नु पर्यो। पहले पी तु शरबत मौत का, पीछे कर तहकीक मुकर्रर, एक जरा जिन सकर हो पीछे रहो जीवतया मर्र। महामती प्राणनाथजीले भन्नुभयो नि त होइन। त्यसले गर्दाखेरि त्यो अहङ्कारलाई, घमण्डलाई, विषयलाई, मायालाई मारेर अनि हामीहरूले आत्मालाई तार्नको लागि यो सृष्टि त्यसरी उल्टो छ। हेर्दाखेरि हर कुरामा हामीहरूले उल्टो देख्छौँ नि त, हो कि होइन? त्यो केराको बुङ्गो फुत्त निक्लिन्छ, पसायो भन्छ, पसेको कि निस्केको? निस्केको हो नि त। पसायो भन्छ, पस्दा पस्दा त निस्किँदैन, निस्किरहेछ। भाषा उल्टा बोलेको हो कि होइन? त्यसरी नै हेर्दाखेरि आकाशमाथि उड्नेलाई के भन्छन्? चिल। जसले कहिल्यै चिल्दैन, रातभरि चिल्नेलाई उडुस भन्छन्, कहिल्यै उड्दैन। खासमा उड्ने चाहिँ उडुस हो, चिल्ने चाहिँ चिल हो नि खासमा।
शब्द अर्थ हेर्दाखेरि त त्यताबाट चाहिँ शब्द अर्थ लाग्छ, तर सृष्टि उल्टो भएकोले भाषा पनि उल्टो छ क्या, हैन? अब बेलुका छ्यार र मचिस पारेर बाल्छन्, त्यो चाहिँ लालटिन अरे, अनि दुध र पानी हाल्ने चाहिँ बाल्टिन अरे। बेलुका बाल्ने चाहिँ बाल्टिन हो नि खासमा त, दुध र पानी हाल्नेलाई त हाल्टिन भन्दा के बिग्रेला, तर शब्द अनुसारको अर्थ छैन, किनभने सृष्टि उल्टो छ। कबीरदासले पनि भने रङ्गीको नारङ्गी कैया, चल्तीको कैया गाडी। कति राम्रो रङ छ सुन्तलाको, नारङ्गी भन्छ हिन्दीमा, रङै छैन। अनि कुदिरहेको छ गाडी भन्छ, गाडी त गाडिएको पो हुन्छ त, त्यसलाई त कुदी भन्नुपर्ने भनेर उनले अर्थ लगाए। यो संसार सबै उल्टो छ, भाषा पनि उल्टो, उल्टो मती, उल्टै गति, उल्टै प्राणपति पक्रेर बसेका छन्, अनि गडबड भइरहेछ। त्यसले गर्दा महामतीले भन्नुभयो किन उल्टी से उल्टाए के पिया प्रेम गरौँ सनमुख, हैन? साँच कहे जग मारन धाए, झुठ जगपति आए। सत्य भनौँ भने हान्न खेज्छन्, मरिन्छ नि होस् गर भनन्, बोच्छस् भन्छन्, चिरञ्जीवी भएस् भन भने गजक्क पर्छ चिरञ्जीवी। हेर्नुहोस् त, विचार गर्नुहोस् त। अनि साँचो जगपति झुठो जगपति आए, गौरस बिके गली गली मैदिरा बैठा बिका। अब दुध चाहिँ बेच्न घर घर होटेल होटेल कि जाँदा पनि नबिकेर फाट्छ,
पानी हालेको छ कि भनेर हेर्छौँ, अर्कोमा पानी जति हाल्यो नि हेर्दैन।
हेर्दैन। अनि रक्सी चाहिँ लुकाएर राख्दा पनि अघि सिद्ध्याउँछन्। विष चाहिँ अमृत चाहिँ त्यस्तो छ। त्यसले गर्दा यो संसार उल्टो छ भनेको कारण महामतीले भन्नुभयो इन उल्टी से उल्टाए के पिया प्रेम गरौँ सन्मुख। र the science behind the creation of this very universe, सृष्टि रचनाको पछाडि के वैज्ञानिक रहस्य छ हामीहरूले त्यसलाई बुझ्नुपर्छ। अध्यात्म विज्ञानले के भनौँ हैन, अब as you think, read, say, see, so you become. तपाईँ जे सोच्नुहुन्छ, पढ्नुहुन्छ, जे बोल्नुहुन्छ, जे देख्नुहुन्छ, तपाईँ त्यही बन्नुहुन्छ। So create 10 thoughts or सङ्कल्पास daily. 10वटा सङ्कल्प हामीहरूले सधैँभरि गर्ने गर्नुपर्छ हैन। के सङ्कल्प, कस्तो सङ्कल्प भन्दा म शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर सङ्कल्प गर्नुपर्यो। बिहानै उठेर बेलुका सुत्ने अगाडि पनि म को हुँ? शक्तिशाली ब्रह्म आत्मा हुँ। कस्तो शक्तिशाली? सानातिना कुराले, झिझामिझा कुराले मलाई हल्लाउनै सक्दैन, म त्यस्तो शक्तिशाली। किन म कहाँको? म परमधामको शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर सङ्कल्प गर्नु पर्यो। बुझिन्छ? खोइ त भनेको त अनि सङ्कल्प त भन्नु पर्यो त। ल सबैले भन्नुहोस्, खोइ भनेको त भाइ शक्तिशाली जस्तो हँसिया जस्तो भएर बस्छ नि त, सिधा भएर बस्नुपर्छ यसो। म शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर हात जोड सबैले। सङ्कल्प गर्दाखेरि गरेर हुन्छ, हात जोडेर सङ्कल्प गर्नुपर्छ सिरियस। पहिलो सङ्कल्प, कुनै पनि परिस्थितिमा म रिएक्ट नगरिकन रेस्पोन्ड गर्छु। के भन्दै हुनुहुन्छ बुझ्दै जानु नि फेरि। कुनै पनि परिस्थितिमा म रिएक्ट नगरिकन रेस्पोन्ड गर्छु। दोस्रो सङ्कल्प। तेस्रो सङ्कल्प, म सधैँ खुसी छु। सधैँ खुसी, कहिले दुखी हुँदिनँ म। म सधैँ के छु? खुसी छु।
म त भन्नु कोही बेला कोही
हजुर, अब अर्को सङ्कल्प भयो, सधैँ भनेपछि परिवर्तन आउँछ। के भनेको छ त्यहाँ? As you think, read, say, see, so you become. तपाईँ जे सोच्नुहुन्छ, जे पढ्नुहुन्छ, जे बोल्नुहुन्छ, तपाईँ जे देख्नुहुन्छ, तपाईँ त्यही बन्नुहुन्छ। तपाईँको सोचमा परिवर्तन ल्याउनुपर्छ।
त्यो हुनलाई चाहिँ कति शताब्दी लाग्छ होला होइन महाराज?
हजुर
यो जस्तो हजुरले भन्नुभयो अनुसार हुनलाई चाहिँ यो प्र्याक्टिकली हुनलाई चाहिँ जस्तो जे कुरा हामीले म्यानिफेस्ट गरिन्छ त्यो अभियसली हुन्छ, त्यो कुरामा त साइन्सले पनि एक्सेप्ट गरिसक्यो।
हुन्छ, एक्सेप्ट गर।
तथापि तर त्यो it takes a long time, त्यो त धेरै टाइम लाग्छ। मैले थोरै जोडेँ, म व्यक्तिगत रूपमा मैले पनि तपाईँको डेली 10 to 15 minutes meditate गर्छु। हजुरले भने जस्तै एभ्री टाइम म आफूले आफूलाई सङ्कल्प गर्छु, तथापि मेरो सङ्कल्प थोरै फरक होला, तर म कहिलेसम्म नर्मल हुन्छु अथवा मैले कहिलेसम्म रियाक्ट गर्दिनँ, जबसम्म मलाई सिचुएसनले हिट गर्दैन तबसम्म मलाई रियाक्ट गर्दिनँ। तर यस्तो सिचुएसन आउँछ, जति नै म भित्रबाट आफूले आफूलाई मोटिभेट गरे पनि म रियाक्ट नगरिकन बस्न सक्दिनँ, म फेरि स्ट्रेस नलिकन बस्न सक्दिनँ। सो त्यो सङ्कल्प जुन हामीले गरिरहेको छ मेनिफेस्टेसन, त्यो।
लाग्ने हो त्यो?
यस्तो छ, अब भेरी गुड क्वेसन। अब यो हाम्रो जीवको जन्म जन्मान्तरको संस्कार छ नि त, कति जन्मको संस्कार लिएर आएको छ यसले, त्यो बेला बेला त्यो संस्कारहरू मेनिफेस्ट हुन्छ क्या, अनि हाम्रो अहिलेको सङ्कल्पले पुगिराखेको छैन। अब यसलाई छिटो हामीहरूलाई यो परिवर्तन ल्याउनु छ हाम्रो जीवनमा यो सङ्कल्पको भनेदेखि हामीहरूले बिहान र बेलुका मात्रै गरेर पुग्दैन। बिहान गर्ने, अनि तपाईँले भरे अब उठेर पहिले के खानु, पानी पिउनुहुन्छ भने पानी पिउँदा सङ्कल्प गर्ने, मनले सोच्ने थटहरू यसो सोच्नु त हो। अनि तपाईँले खाने अगाडि पनि सङ्कल्प गर्ने, तपाईँ कसैको घरमा गएर पानी पिउनु भयो भने त झन् गर्नै पर्छ, किनभने त्यो पानीले के के सुनेको छ त्यो घरमा, रातभरि झगडा भएको छ कि बा, त्यो पानीले सुनेको हुन्छ सबै हो त। तपाईँ नहाँस्नु, यो एकदम सिरियस कुरा हो।
के खान्छ?
अन्नले सबै जलले ग्रहण गरेका हुन्छन् ती कुराहरू। अब त्यो पानी ट्याङ्कीबाट सप्लाई भएर नलबाट यहाँ तपाईँको ठाउँसम्म आउन्जेलमा के के सुनेको छ त्यो पानीले, त्यो पानीले ग्रास्प गरेको हुन्छ। अनि त्यो पानीले तपाईँले त्यो जल विष हुन्छ, त्यसलाई अमृत बनाउनु पर्यो सङ्कल्पले। तपाईँको सङ्कल्पले मात्रै त्यो हुनसक्छ क्या। अनि पानी पिउँदा पनि खाँदा पनि तपाईँले हो त्यसरी सक्नुहुन्छ भने एक एक घन्टामा तपाईँ रिमाइन्डर लाउनुहोस् मोबाइलमा, एक एक घन्टा म शक्तिशाली ब्रह्म आत्मा हुँ भनेर त्यसरी सोच्नु, तपाईँको यति छिटो परिवर्तन आउँछ। तपाईँ एकदम स्टिल भएर जस्तो परिस्थितिमा पनि हल्लाउन सक्दैन तपाईँलाई। यो कुरो एकदम प्र्याक्टिकल अनुभव गरेको कुरा छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामी भजन प्रवचन मात्रै यस्तै मात्रै सुनेर परिवर्तन आउँदैन। यसरी प्र्याक्टिकल अहिलेको वैज्ञानिक वेमा हामीहरूले आफूभित्र परिवर्तन ल्याउनुपर्छ। ब्रह्म सृष्टिको लक्षण के हो अनि मात्रै त्यो इम्बाइब गर्न सक्छौँ। हामीहरूले त्यो सकेका छैनौँ। हामी लक्ष्य कुरा चाहिँ ठुल्ठुला गर्छौँ सैद्धान्तिक, अनि हाम्रो व्यवहारमा छैन। त्यही भएर त मन्दिर मन्दिरमा झगडा, साना साना कुरामा बोलाबोल छैन, ठास ठुस गडा, यो किन भएको छ भन्दा यो परिवर्तन नआएर हो, हो कि होइन? यसलाई प्र्याक्टिकल गर्नुपर्छ हामीहरूले, त्यो हामीबाटै सुरु गर्नुपर्छ। प्यारे सुन्दर साथी, अब अलिकति समय लाग्ला हाम्रो, किन जन्म जन्मान्तरको संस्कार छ नि त, तर परिवर्तन चाहिँ आइराखेको हुन्छ। तपाईँलाई याद त आउँछ नि, त्यो घटनामा म असफल भएँ तर म सफल हुन सक्छु भन्ने त आइराखेको हुन्छ नि त,
एकदम केही समयमा ठ्याक्कै रिभाइभ भइहाल्छ।
रिभाइभ भइहाल्छ।
म मरिरहेको थिएँ, यहाँबाट म किन मिस भयो भन्ने फिल त भइहाल्छ।
त्यसले गर्दा प्र्याक्टिस मेक म्यान पर्फेक्ट, प्र्याक्टिसले नै पर्फेक्ट हुन सक्नुहुन्छ तपाईँ।
अहिले त अझ महाराजजी पहिला प्र्याक्टिस मेक्स अस पर्फेक्ट, अब हाम्रो प्र्याक्टिस पनि पर्फेक्ट भइरहेको छैन, त्यही भएर perfect practice makes us perfect,
Perfect practice makes us super perfect, त्यो कुरा हामीहरूले हेर्नुपर्छ।
practice makes us perfect. Exact.
So create 10 thoughts or sankalpas daily, minimum 10 thoughts. अरू तपाईँ त्यसमा जे पनि थप्न सक्नुहुन्छ, तपाईँको जे समस्या छ। अब हामीलाई सुगर छ भने my sugar level is normal भनेर सङ्कल्प गर्नुभयो। हेर्नुहोस् है, प्र्याक्टिकल। म बिहान 1000 एमजीको बेलुका 1000 एमजीको ले नपुगेर अर्को ग्लुराइड भन्ने पनि 3 एमजीको खान्थेँ। अहिले म दबाई नै युज गर्दिनँ अहिले म, हेर्नुहोस्, हो कि होइन? एउटा थटले अनि अलिकति खानपिनको उसले परहेजले त्यो परिवर्तन आउँछ हाम्रो जीवनमा। तपाईँले सोचेको तपाईँमा हुन्छ एकदम। यो विज्ञानले पनि भनेको छ होइन, अहिलेको अध्यात्म विज्ञानले त उतिखेर भनेकोदेखि भनेको। त्यसले गर्दाखेरि हामीहरूले यो कुरालाई चाहिँ सिरियस लिनुपर्छ, हामीमा यदि परिवर्तन ल्याउनुपर्छ। ल 10 सङ्कल्प लेख्नुहोस् फटाफट, 10वटा सङ्कल्प लेखिहाल्नुहोस्। तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने मैले यहाँ लेखिदिएको छु। म शक्तिशाली ब्रह्म आत्मा हुँ, म कुनै पनि परिस्थितिमा रिएक्ट नगरी रेस्पोन्ड गर्नेछु। तेस्रो नम्बरमा म शान्त छु र स्थिर छु। को फ्री हुनुहुन्छ त्यो क्यामेराले यसो उतापट्टि एकचोटि उता पनि त्यो त्यहाँ खिच्दैछ कि यसो घुमाइदिनु ल त्योपट्टि नि, त्यहाँ हजुरको कुर्सी त्यतै राखे पनि हुन्छ नभए। कृष्ण कन्हैया लाल के। म निडर छु, निडर र निश्चिन्त छु। म निडर छु अनि निश्चिन्त छु। म सधैँ खुसी छु। I am always happy. सफलता मेरो लागि निश्चित छ। My success is sure and certain.
राज्यको मेहेरको सुरक्षा कवच, राज्यको मेहेर मेरो परिवारको लागि सुरक्षा कवच छ। तपाईँ कहीँ पनि हिँड्दै हुनुहुन्छ, श्री राज्य महाराजको मेहेरको सुरक्षा कवच म र मेरो परिवारमा सधैँभरि छ भनेर सोचेर हिँड्नुहोस्। आफ्नो गाडीमा जाँदा पनि त्यो सोचेर हिँड्नुहोस्, तपाईँलाई राज्यको कृपा मेहेरले सुरक्षा गर्छ, त्यो फिल गर्नु पर्यो तपाईँले। यो एकदम सोचेको कुरा है। अब म यही कुरा म कार्यक्रममा हिँड्छु, मेरो घरमा बुवा आमा परिवार हुन्छन्, राज्यको सुरक्षा कवच छ भनेर हिँड्छु। अब तपाईँलाई के भन्नु, राज्यको छेउमा म भन्दैछु, मैले सोध्न सक्नुहुन्छ तपाईँहरूले। छतबाट मेरो छोरी झरिन्, झरेर त्यो तल के अरे पानीको मिसिनको जुन प्लास्टर गरेको हुन्छ छोप्नलाई, मिसिन छोप्नलाई, त्यहाँ परे कि हेर्नुहोस् है त, त्यहाँ पऱ्यो नि, भयो उठायो अरे, यताउता गरेर हस्पिटल लग्यो, केही पनि भएको रहेछ। राज्यले एकदम यसरी लिएर गरे जस्तो गरिदिनु भयो। हेर्नुहोस् है, छोरीको घर प्र्याक्टिकल। म कार्यक्रममा थिएँ, यस्तो यस्तो भयो छोरी लग्यो भने राज्यले गर्नुहुन्छ भने म कार्यक्रमबाट आइनँ पनि, उनीहरू हस्पिटलमा भरे केही पनि भएको रहेछ। हेर्नुहोस् है, त्यो खालको राज्यमा समर्पित भएपछि मेरो बुवा पनि अब अलिकति बिर्सिने रोग थियो, माथिबाट बुवा पनि फालान्नु भयो, बुवालाई पनि केही पनि भएन। राज्यको मेयरको सुरक्षा कवच त्यस्तो हुन्छ क्या। मैले मेरो प्र्याक्टिकल भनेको, तपाईँहरूले पनि प्रयोग गर्नुभयो भने यो 100% काम गर्ने कुरा हो। अरू पनि धेरै छन्, धेरै अब आफ्नै मात्रै कुरा गरौँ भन्नुहुन्छ, म धेरै नभनौँ, तर तपाईँहरूले आफू आफ्नो जीवनमा घटाएर हेर्न सक्नुहुन्छ यो कुरा। र मेरो घरमा सबै प्रेमले बस्छन् भनेर बिहानै सङ्कल्प गर्नुहोस्। मेरो घरमा सबै प्रेमले बस्नुहुन्छ, कसैको झगडा हुँदैन भन्नुहोस्, बिहानै सङ्कल्प गर्नु पर्यो। सोच त, अब तपाईँ भोजन बनाउनुहुन्छ भने यो सङ्कल्प गर्दै बनाउनुहोस्, त्यो भोजनले त्यो ग्रहण गरेको हुन्छ अनि त्यो झन् छिटो लाग्छ, हो कि होइन? अनि my concentration is very high, विशेष गरेर स्टुडेन्ट्सको लागि हो यो चाहिँ, मेरो एकाग्रता एकदम भेरी हाई छ भनेर सङ्कल्प गर्नुहोस् तपाईँ। अनि के सङ्कल्प गर्नुपर्छ? मलाई कहिल्यै पनि रिस उठ्दैन। खोइ भनेको हजुर,
त्यस्तो भएर त कस्तो हुन्थ्यो।
भन्दा भन्दै हुन्छ, भन्दा भन्दै हुन्छ, करता करता अभ्यास हो कि होइन?
तपाईँको मेनिफेस्टेसनले त त्यो तुरन्त पैसा लाग्दैन। मानौँ तपाईँको कहीँ पैसा उठेको छैन भने पनि तपाईँले एकदम डेली त्यसलाई मेनिफेस्ट गर्नुभयो, सङ्कल्प गर्नुभयो भने त्यो ऊर्जा कहाँबाट क्रिएट हुन्छ, पैसा उठ्छ। यस्तो
उसले मलाई दिन्छ, तयारी गरिसक्यो, दिइसक्यो भनेर सम्झिनु पर्यो। नेगेटिभ सोच्नु भएन, पोजिटिभ सोच्नु पर्यो। उसले दिन्छ, दिन्छ, ढिलो छिटो होला उसलाई अलिकति समय, तर उसले त दिने तयारीमा छ एकदम ऊ भनेर सोच्नु पर्यो। हो, त्यो पनि त्यसरी नै आउँछ। अनि म कहिल्यै कसैलाई गाली गर्दिनँ, सङ्कल्प गर्न खर्च गर्नु पर्दैन। तपाईँ त्यही चाहनुहुन्छ नि त, भरिसक्यो कसैलाई गाली गर्न नपाए हुन्थ्यो भन्ने चाहनुहुन्छ होइन? चाहेको चाहिँ भन्नु पर्यो।
सङ्कल्प गरिसकेपछि त गर्नै पाएन।
हजुर,
सङ्कल्प गरे अनि त गाली गर्नै पाएन।
तपाईँले गाली गर्नु भएन, यति तरिका मैले बिहान सङ्कल्प गरेको थिएँ, के भयो होइन?
सङ्कल्प गरेपछि त गाली गर्न पाइएन।
यस्तो यस्तो नि त, तपाईँको अब जन्म जन्मान्तरको संस्कार छ, एकैचोटि त त्यो सङ्कल्पले काम गर्दैन नि त। तपाईँलाई समय लाग्छ अलिकति, किनभने कति जन्मको संस्कार छ, अहिले देख्दा पो यो हालमा छौँ त हामी, होइन? भगवान्ले गीतामा भनेको छैन, बहुनी मे व्यतीतानि जन्मानि तब चार्जुन, तिम्रा र मेरा लाखौँ जन्म भए, तिमीलाई थाहा छैन, म जान्दछु सबै भनेर कृष्णले भनेको छ कि छैन? उनको र उनीहरूको मात्रै होइन, हाम्रो पनि लाखौँ भइसक्यो, त हामीलाई थाहा छैन। अब अर्थ बुझ्नु पऱ्यो नि, त्यसको अर्थ एउटाले अर्कै लागेछ। एउटाले त के भनेछ, कृष्ण र अर्जुनको बर्थडे एउटै रहेछ, डेट अफ बर्थ भनेछ। कसरी भनेर गीतामा लेखेको छ भन्छ। अरे गीता पढाउनेलाई थाहा छैन यो कुरा, कहाँ छ लेखेको भनेको त। अनि भगवान्ले भनेको छैन त, बहुनी मे व्यतीतानि जन्मानि तब चार जुन, चार जुनमा तिम्रो मेरो जन्म भएको भन्दै हुन्छ त भनेर अर्थ बुझेन भने हो त्यस्तो अर्थ लाग्छ क्या। ठिक छ, 10वटा सङ्कल्प भयो। अब यसमा अरू थप्ने हजुरहरूले थप्न सक्नुहुन्छ। के के समस्या छ? घुँडा दुख्ने समस्या छ भने मेरो घुँडा कहिल्यै दुख्दैन भनेर सङ्कल्प गर्नु पर्यो। दुख्छ? सुगर, प्रेसर के के छ? अब तपाईँहरूले अरू थप्न जे चाहनुहुन्छ त्यो थप्नु सक्नुहुन्छ तपाईँहरूले। अनि म एकदम शान्त, म राज्यको अनन्य भक्त बन्न चाहन्छु भन्ने पनि जे चाहनुहुन्छ त्यो सङ्कल्प तपाईँहरूले थप्दै जानुहोला। सङ्कल्प से सिद्धि, सङ्कल्पले के हुन्छ?
सिद्धि प्राप्त हुन्छ, होइन? त्यसले गर्दाखेरि हामीहरूले यो कुरालाई ध्यानमा राख्ने र भोलि म सङ्कल्प फेरि गराउँछु। अब हेर्नुहोस्, टाइम पुरा भइसक्यो आजको। अब आज यति कुरा मनन गर्ने, धेरै गरेको पनि फेरि ओभरडोज हुन्छ।
होइन, हामीले हिजो सङ्कल्प गरेर 8:30 देखि
होइन, त्यो तान्दै लान थाल्यो भने त फेरि भोलि पनि ढिलो आउँछन्, अलिक तन्काइदिनु भन्छन्। अलि punctuality must be maintain, punctuality हाम्रो हुनुपर्छ, टाइम एउटै हुन्छ। तपाईँहरू ढिलो आउनुभयो भने कम क्लास हुन्छ, त्यही भएर टाइममा आउनु पर्यो तपाईँहरू। अब कतिजनाले आज भन्दै हुनुहुन्थ्यो टाढा छ हाम्रो 8 बजी सुरु गर्नुपर्छ भनेर अघि नै मलाई उहाँ भन्दै हुनुहुन्थ्यो, होइन? त्यसले गर्दाखेरि टाढा जानेलाई फेरि ढिलो पनि हुन्छ, अनि धेरै ढिलो भयो भने भरे निन्द्रा लाग्दैन, अनि त्यो महाराजले ढिलो गरेर हामीलाई निन्द्रा लागेन भन्छन्, भोलि फेरि अर्को समस्या सुरु। कृष्ण कन्हैया लाल की ल। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब उठिष्यते प्रणाम। ल, यो मूल मिलावाको भजन छ, सुरत एकै राखिए मूल मिलावे माई छ। यो मैले माताजीहरूलाई चर्चनी पढाउँदाखेरि कति पढाउँदा याद भएन, अनि उहाँहरूलाई याद होस् भनेर यो भजन बनाएको, भजन बनाएपछि उहाँहरूलाई याद पनि भयो, सजिलो हुन्छ। सबैले गाउनु होला है त। पेज नम्बर 45 मा छ, 45 मा, पहेँलो किताबमा, पहेँलोमा है, हरियोमा नखोज्नु नि, पहेँलोमा। ल सबैले भन्ने, मोल मिलावे में तीनों हार, मंदिर सोहे 6-6 हजार, दो दो थम्मों की हार। बीच में तीन तीन गल्ली विराजे, बीच में चले 12,000, मोल मिलावे में तीनों हार, मोल मिलावे। चौरस हवेली की चार फिरावे, गोल चारों हार। पंचमहल्ला की चार कतारे, पंचमहल्ला की शोभित बेसुमार, मोल मिलावे में तीनों हार। 28 मंदिर में फूलों की हार, बीच में 9 चौकी हार। हर एक चौका में मंदिर विराजे, एक एक में 12,000, मोल मिलावे में तीनों हार, मोल मिलावे। रसोई चौका में 3 देहलाना, बाकी मंदिर की हार। श्याम श्वेत के बीच में सीढ़ियां विराजे, आज शोभा अति अपार, मोल मिलावे में शोभा अति, मोल मिलावे में, मोल मिलावे में। अब यताबाट गन्दै गन्दै जाँदैछौँ हामीहरूले। त्यसले गर्दा पहली हार में 6000, दूसरी 4000, तीसरी हार में 2000 विराजे, बैठक 12,000, मोल मिलावे में तीनों हार, मोल मिलावे में तीनों हार। ल, यो चाहिँ अब हामीहरूले सिधै रङ्गमहलको सेन्टरसम्म गएर प्रथममा के के रहेछ हेरेर अनि विशेषतामा आएको मूलमिलामा आएर केन्द्रित भएको भजन हो, होइन? त्यो प्रकारको छ। अब यसरी शिविर गर्दा कति कति सुन्दर साथले यस्तो शिविरमा भाग लिएका छन्, भोलि म तपाईँहरूलाई देखाउँछु।